हाँ, दाई, मैं काठमांडू जा रहा हूँ आपका।
तपाईँले भर्खरै देख्नुभएको भिडियो एकजना इन्डियन भाइको भिडियो। यो भाइ चाहिँ दिल्लीबाट बाइकमा लिफ्ट माग्दै काठमाडौँ जाने प्रोसेसमा छ। अनि जुन यो जर्नी छ, यो जर्नीको दौरानमा यो भाइले नेपाल, नेपाली अनि नेपाली कल्चर र नेपालको जुन एउटा ब्युटी छ, यति राम्रोसँग, यति पोजिटिभली उसले चाहिँ प्रमोट गर्दैछ। यस्तो मान्छेलाई चाहिँ हामीले हाम्रो देशमा हुँदासम्म चाहिँ लुकआफ्टर गर्नुपर्छ है। होपफुली तपाईँहरूले कतिजनाले भेटिसक्नु होला, काठमाडौँमा पछि भेट्नुहुन्छ होला। अनि जसले चाहिँ हाम्रो देशलाई, हाम्रो देशको बारेमा अनि हाम्रो देशको कल्चरलाई, हामी नेपालीहरूलाई संसारमा यति राम्रोसँग चिनाउँछ, यस्तो मान्छेलाई हामीले पनि त्यसरी नै रेस्पेक्ट दिनुपर्छ अनि माया गर्नुपर्छ है। अनि नेचुरली हेर्दा पनि यो भाइ चाहिँ एकदमै हम्बल अनि अनेस्ट देख्छ। नेपाल आएको कति दिन भयो होला, त्यो दौरानमा उसले यति धेरै नेपाली पनि सिकिसकेको छ। त्यो भन्नुको मतलब चाहिँ he respects हाम्रो कल्चर, हाम्रो भाषा। हुन त कति कुराहरू मिल्छ। अनि उसले बिचबिचमा गरेको नेपालीहरूसँगको कन्भर्सेसन, जुन तरिकाले उसले नेपाललाई प्रमोट गर्दैछ, यो हाम्रो टुरिज्मको लागि पनि एकदम राम्रो हो। अनि संसारमा पनि हामी नेपाली जस्तो छ त्यस्तो नै उसले देखाएको छ कि। त्यसले गर्दाखेरि यो भाइलाई चाहिँ यदि भेट्नुहुन्छ भने काठमाडौँतिर अथवा कुनै पनि ठाउँमा राम्रोसँग लुक आफ्टर गर्नु होला। हुन त हाम्रो नेपालीहरूको इन्डिया जाँदाखेरिको एक्सपिरियन्स कतिजनाको कति नराम्रो होला, मैले पनि भोगेको छु। तर that doesn't mean हामीले पनि जसले हाम्रो नेपालको बारेमा राम्रो सोच्छ, राम्रो देखाइरहेको छ, राम्रो मान्छ, त्यो मान्छेलाई चाहिँ नेपालीलाई इन्डियामा जसरी ट्रिट गर्छ त्यसरी नै ट्रिट गर्नुपर्छ भन्ने चाहिँ छैन है। हामीले चाहिँ इँटाले हान्ने मान्छेलाई चाहिँ फुलको मालाले सत्कार गर्नुपर्छ भन्न खोजेको त होइन, तर राम्रो मान्छेलाई राम्रै तरिकाले लुक आफ्टर गर्नुपर्छ। होपफुली यो भाइको कारणले गर्दाखेरि नेपाल अनि नेपालीको हाम्रो कल्चरको बारेमा अझै धेरै इन्डियामा चाहिँ राम्रो प्रभाव पर्छ भन्ने चाहिँ म आशा गर्छु। Take care.